जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको कार्तिक महिनाको वृश्चिक राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृश्चिक राशि हुने महानुभावहरूका लागि यो कार्तिक महिना के कस्तो बन्दैछ, तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा सकारात्मक रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ भने कुन कुन क्षेत्रमा तपाईका लागि थोर बहुत सङ्घर्ष गर्नुपर्ने अवस्था बनिरहेको छ। अब तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको यो कार्तिक महिना अझ राम्रोसँग व्यतीत हुनेछ। विविध उपाय समेत हामीले राखेका छौँ भने यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको कार्तिक महिनाको वृश्चिक राशिको तपाईकै राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको कार्तिक महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा अब ग्रह गोचर बुझ्नुहोस्। तपाईको राशिबाट सूर्य ग्रह नीच अवस्थामा रहेर 12औं भावमा व्ययस्थानमा गोचर गर्दैछ। त्यसै बुध ग्रह हेर्दै गर्दा 18 गतेसम्म सूर्यसँगै रहनेछ 12औं भावमा, त्यसपछिको समय प्रथम भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दा 16 गतेसम्म दशौं भाव कर्म भावमा रहनेछ भने त्यसपछिको समय 11औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगलको गोचर प्रभाव तपाईको राशिबाट व्ययस्थान अर्थात् 12औं भावमा नै गोचर गर्दै गरेको अवस्था देखिएको छ। तपाईका लागि विशेष शुक्रको ग्रह गोचर बाहेक अरू अन्य ग्रहको ग्रह गोचर स्थिति त्यति राम्रो देखिएको छैन। पहिले मैले भन्नै पर्ने हुन्छ, तपाईले यो महिना के कस्ता कुराहरूमा ध्यान दिने भन्दाखेरि चाहिँ वैदेशिक यात्राका लागि, वैदेशिक कार्यका लागि कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पर्नेछ। हुन त वैदेशिक कामहरू नबन्ने भनेको चाहिँ छैन, तर लगानी गर्दाखेरि गलत ठाउँमा पुग्न सक्छ, बढी खर्चिनु पर्ने अवस्थाहरू आइपर्न सक्ने र यात्राका कुराहरूमा केही बाधा विघ्न बाधाहरू आइपर्न सक्ने समय पनि देखिएको छ। त्यस्तैले मैले सुरुमै भनिहालेँ, यस्ता कुराहरूमा चाहिँ तपाईँले बढी सतर्कता अपनाउनु पर्ने महिना देखिएको छ। हुन त विदेशमा रहेर काम गर्नेहरूका लागि केही सामान्य लाभ प्राप्त भए तापनि स्वास्थ्यमा चाहिँ केही असर पुग्न सक्छ कि भन्ने महिना पनि देखिएको छ। त्यसैले विदेशमा रहनुहुनेहरूले विशेष सावधानी रहेर बढ्नुपर्ने महिना पनि देखिएको छ भने अब तपाईका लागि समग्रतामा शुक्रको गोचर प्रभाव चाहिँ राम्रो हो। कर्म क्षेत्रका लागि केही सहजतापन ल्याउन सक्छ शुक्रको गोचर प्रभावले गर्दाखेरि। तर कुन कुन क्षेत्रमा भन्दाखेरि तपाईँ लेखन, मिडिया, मनोरञ्जन, कुनै पनि अभिनय सम्बन्धी काम कार्य व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ केही लाभांश प्राप्त गर्न सक्ने महिना देखिएको छ। अन्यथा तपाईका लागि यो महिना काम कार्यको क्षेत्रमा चुनौतीहरू आइपर्न सक्ने महिना हो। विश्वास गरेकाहरूले विश्वासघात गर्न सक्ने महिना देखिएको छ। किनभने आजका यो महिनामा विशेष काम कार्य गर्दै भन्दै जाँदाखेरि गलत सङ्गतहरू बन्न सक्ने र गलत प्रवृत्तिले गर्दाखेरि विघ्न बाधा आइपर्न सक्ने, अब्जसहरू झेल्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। वाद विवाद झैझगडा जस्ता कुराहरूबाट तपाईँ सकेसम्म टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले अगाडि सर्दा पनि प्रतिफल नमिल्न सक्छ। त्यसैले ती कुराहरूबाट पनि तपाईँ थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। यो महिना तपाईँले विशेष आध्यात्मिक आस्था राखेर अगाडि बढ्नुहोस् र तपाईँले आफ्नै कुनै योजना बनाउनु भएको छ वा जिम्मेवारी पाउनु भएको छ भने महिनामा ती जिम्मेवारीहरूलाई मात्र पुरा गर्ने कोसिस गर्नुहोला। कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोस्, बरु आफूलाई खुसी मिल्ने क्षेत्रमा तपाईँ सामेल हुँदै महिनालाई व्यतीत गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। परिवारबाट पनि थोरै दूरी बढाउन सक्ने महिना हो, ती कुरामा पनि सावधानी रहनुपर्ने महिना देखिएको छ भने यो महिना तपाईका लागि अरूको लहै लहैमा लागेर कुनै पनि निर्णयहरू झट्ट आवेशमा आएर नगर्नु नै जाति हुनेछ। ती कुराहरूमा पनि सावधानी रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने यो महिना तपाईको अनावश्यक यात्राहरू पनि भइदिन सक्छन्, सचेत रहनुहोला।
यो महिना सामान्य केही सङ्घर्ष कष्टका साथ तपाईले अगाडि बढ्नुपर्ने समय रहेको छ। तर कुनै पनि कुरामा तपाईले धेरै चिन्ता तनाव नलिनुस्, नआत्तिनुस्, धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। 18 गते पछिको समय कतिपय काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ र केही आफ्नो आफन्तहरूबाट सामान्य साथ सहयोग पनि प्राप्त गर्न सक्नुहोला। त्यसैले नआत्तिकन बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। सकेसम्म काम कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि पनि पहिले गरेको लगानीका क्षेत्रहरूबाट तपाईले केही मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारहरू बढ्न सक्ने समय रहेको छ, तर कारोबारका कुराहरूमा नै केही समस्याहरू निम्तिन सक्छ। त्यसैले सचेत रहेर बढ्नुपर्ने समय पनि देखिएको छ। ठूलो नयाँ लगानी भन्दा पनि गरेको लगानीहरूमै तपाईले बढी परिश्रम खर्चेर बढ्दा मुनाफा प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा सङ्घर्ष बढ्न सक्छ र आफूले बुद्धि पुर्याएर बढ्नुपर्ने समय हो, अन्यथा धेरै उपलब्धि चाहिँ हासिल नहोला। अब आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि कार्तिक महिना के कस्तो रहनेछ त? आय आर्जन पक्ष तपाईका लागि यो महिना सामान्य रहनेछ। तपाईको आय आम्दानीले खर्च धान्न मुस्किल मुस्किल हुन सक्ने समय पनि देखिएको छ वा पहिलेदेखिका अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाउने चक्करमा केही तनावहरू बढ्न सक्ने, आर्थिक कुराले चाहिँ तनाव दिन सक्ने महिना पनि देखिएको छ। त्यसैले यो महिना विशेष सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। अस्पताल खर्च बढिदिन सक्छ, गलत ठाउँमा लगानी भइदिन सक्ने समय रहेको छ। अरूले पैसा वा तपाईको आर्थिक सम्पत्ति हडप्न वा खाइदिन सक्छन्, ती कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने समय छ। अब गुरुले सबै कुरामा नराम्रै नराम्रो भन्नुभयो भनेर तपाईले चिन्तित हुनुपर्ने अवस्था चाहिँ देखिन्न। आफै सजग रहनुहोस्, ग्रह गोचर त्यति राम्रो छैन, सचेत रहेर बढ्ने कोसिस गर्नुहोस्, तर आत्मबल चाहिँ कमजोर नबनाउनुहोला। हिम्मत साहसका साथ बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ, किनभने राशिफल भनेको सामान्य प्रेडिक्सन, सामान्य फलादेश हो, सबै कुरा मिल्छन् नै भन्ने पनि छैन। त्यसैले तपाईले हरेस नखाइकन आत्मविश्वासका साथ बढ्नुपर्ने समय हो। अब शैक्षिक क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना मध्यम सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ भने परीक्षा प्रतियोगितामा सामेल भएर बढ्नका लागि त्यति उपलब्धिजनक देखिएको छैन। बढी सङ्घर्ष गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा पर्याप्त समय जुटाएर बढ्न पनि नसकिएला। ती कुराहरूमा आफै सचेत रहेर बढ्ने कोसिस गर्नुहोस् होला। यो महिना तपाईका लागि विशेष स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? स्वास्थ्यमा मैले भन्दै आएको छु, अस्पताल खर्च बढ्दिन सक्ने समय रहेको छ। ज्वरो, पेट विकारका कुराहरूमा, खानपिन जस्ता कुराहरूमा तपाईले सावधानी रहनुपर्ने समय हो भने यो महिना विशेष यात्राका कुराहरूमा पनि र सवारी साधनहरूको उपयोग गर्दा पनि तपाईले सतर्क रहेर बढ्नुपर्ने समय देखिएको छ। चोटपटकहरूको सामान्य भय पनि देखिनेछ। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अब पारिवारिक सम्बन्धका दृष्टिले अग्रज व्यक्तित्वहरूसँग कुरा नमिल्न सक्छ, कुरा बाज्न सक्ने महिना पनि देखिएको छ। त्यसैले अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गरेर आफू सानो भएर प्रस्तुत हुनु तपाईका लागि राम्रो हुनेछ भने तपाईका लागि विशेष यो बुध र शुक्रको गोचर प्रभावले गर्दाखेरि आफूभन्दा साना सदस्यहरूसँग घुलमिल भएर बढ्नका लागि राम्रो हो। घुलमिल भएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि खुसी मिल्नेछ। अर्को प्रेम र वैवाहिक सम्बन्धबाट चाहिँ तपाईलाई भरपूर मात्रामा यो महिना साथ सहयोग प्राप्त गर्न सक्ने महिना देखिएको छ र आफ्ना जति पनि समस्याहरू छन् ती कुराहरूलाई सेयर गरेर बढ्ने कोसिस गर्नुहोस्। साथ सहयोग, सपोर्ट, हौसला प्राप्त गर्न सक्नुहुनेछ। मन हल्का हुन सक्ने देखिन्छ। त्यसैले समस्याहरूलाई आफै मनमा कुण्ठित बनाएर चाहिँ नराख्नुहोला। आफ्नो प्रेम र दाम्पत्य सम्बन्धमा सेयर गरेर सहयोग लिँदै बढ्ने कोसिस गर्दा तपाईको मन हल्का हुन सक्ने देखिन्छ। अब यात्राका दृष्टिले त मैले भनिहालेँ, यात्रा गर्दा चाहिँ तपाईले सावधानी रहनुपर्नेछ। यात्राका कार्यहरू अगाडि बढ्न सक्छन्, तर सङ्घर्ष, चुनौती, समस्याहरू पनि आइपर्न सक्ने महिना देखिएको छ। यात्रामा बढी सतर्क रहेर बढ्नुपर्ने महिना पनि देखिएको छ। त्यसैले अब तपाईका लागि समग्रतामा यो महिना त्यति राम्रो चाहिँ मैले देखिनँ। तपाईका लागि विशेष चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ तपाईले थोरै सतर्क रहनुपर्नेछ। विशेष कार्तिक महिनामा 8 गते, 16 गते, 17 गते, 26 गते र 27 गते यी दिनहरू चन्द्र गोचर अनुसार तपाईका लागि त्यति राम्रो देखिएका छैनन्। त्यसैले यी दिनहरूमा तपाईले लामो दूरीको यात्रा नगर्नु जाति हुनेछ र कुनै शुभ कार्यहरूको सुरुवात नगर्नु नै तपाईका लागि राम्रो हुनेछ। त्यसो भए अन्य दिनहरू चाहिँ चन्द्र गोचर अनुसार तपाईका लागि केही सामान्य प्रतिफल प्राप्त गर्दै राम्रै प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। महिनालाई राम्रो बनाउनका लागि तपाईँले बढी आध्यात्मिक क्षेत्रमा आस्था राखेर आध्यात्मिक क्रियाकलापका साथ अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुने देखिएको छ भने अब तपाईँका लागि विशेष राम्रो बनाउन शुभ अङ्क 3 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो र रातो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने दुर्गा देव्यै नमः यो मन्त्र जप गर्ने र दुर्गा देवीलाई स्मरण गर्दै अगाडि बढ्दा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँको यो 80 सालको कार्तिक महिना जे जति नराम्रो भए तापनि तपाईँले राम्रो बनाउने कोसिस गर्नुहोस्, थोरै सतर्क रहनुहोस्, आध्यात्मिक आस्थाका साथ बढ्नुहोस्, तपाईँको महिना राम्रो नै बन्नेछ। अब तपाईँका लागि विशेष यो महिना राम्रो बनोस्, शुभ बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।